आज चाहिँ हामी जस्ट बाँझो जाँदैछौँ मेडिकलमा। सो नानी बिरामी छ, एकजना सिस्टरले भन्नुहुँदै थियो मलाई तपाईँको भ्लग भन्दा पनि मुकबाङ राम्रो लाग्यो भन्नुहुँदै थियो, उहाँलाई धन्यवाद। अनि एकजना मान्छे हुनुहुन्छ लास्टै नराम्रो कमेन्ट गर्छ उहाँले चाहिँ, उहाँलाई चाहिँ मैले एउटा सुझाव दिन चाहन्छु, यस्तो नराम्रो कमेन्ट नगर्नु होला, किनभने तपाईँले साथीहरू जताततै हिलो हिलो देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो बाटो छ, कुलो लडेर खत्तम भएको रहेछ, देख्न सक्नुहुन्छ। र पनि मान्छेहरूले अहिले रोपाइँ चलेको छ, पानी लग्नु चाहिँ छोड्नुहुन्न, तर अलिकति यो बनाएर मजाले बनाएर लग्नु भएको भए क्षति चाहिँ हुँदैन थियो। बाटोको हालत साथीहरू यस्तो छ, कुलो यस्तो भत्किएको छ, यहाँ माथि एउटा अरू त्यस्तो यो भित्ता पाङरङ पुङ लडेछ, यसरी काटेर त बाँसहरू काटेर चाहिँ बाइक कुद्ने चाहिँ बनाइदिइरहेको छ। त्यो गाडी कुद्न चाहिँ सक्दैन, ठुलो ठुलो मान्छेहरूलाई नै भनेको रहेछ, भन्न चाहिँ यो बाटो बनाउनु पर्यो भन्ने निवेदन पनि पेस गरिसक्नु भएको रहेछ, तर अहिलेसम्म चाहिँ ध्यान आकर्षण गरेको रहेन। यस्तो मकैहरू छ, यस्तो मकैहरू भएको बारीहरू घतलाम गुर्लुम लड्दा कस्तो हुन्छ होइन, मुखमा पसिसकेको घाँसै फुत्कियो भने खत्तम हुन्छ। यहाँनिर त नि गाडी त फसिँदो त होइन। छाता ओढेर जाँदैछु, हल्का उहाँ कुहिरोहरू कुदिरहेको देख्नु। त्यसपछि टक्क मेन रोड यहाँनिर छ। अब यहाँपट्टि एउटा ठुलो खोला। फाइनली म चाहिँ यहाँ तलतिर ढुङ्गामा जाने प्लान, साह्रै रिक्स बाटो छ साथीहरू। यहाँबाट झराउने खोलामा। फाइनली साथीहरू म चाहिँ यहाँ भिरमा, यहाँ छ हाम्रो ब्यागमा टक्कसँगले छाता र नानीको लुगा बोकेर चाहिँ हामी टक्क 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 अस्ति ढलान हान्दै थियो, ढलान चाहिँ सकिसकेछ। अन्त मिक्सचर, एउटा मिक्सचर चाहिँ अस्ति बिग्रेको, सो हामीलाई त पर हाम्रो अस्ति काम गरिदिएको ठाउँमा लग्ने भनेको मिक्सचर यही हो, तर यो बिग्रेर हाम्रो काम पनि पर लथालिङ्गै भइरहेछ। मेरो बुढी चाहिँ त्यहाँनिर अघि मुटुले ठाउँै छोडेको थिएन होला, म त्यहाँ जस्ट अस्ति यस्तो भएछ, यहाँनिर गाडी हिँड्दा हिँड्दै यो भत्किसकेछ। सो यसलाई यो ढलान चाहिँ यहाँबाट उतो पर कुकुर भएको छ भने चाहिँ ठ्याक्क बनाएको भए चाहिँ खतरा हुन्थ्यो। सो यो अलिकति यहाँनिर अप्ठ्यारो, झन् अप्ठ्यारो भयो। यो ठुलो पानी परेको बेला तर्न सकिँदैन, पुल पनि त्यो काठको छ, हल्का रिक्स लिएर हिँड्नुपर्छ नत्र लडिन्छ। कति करोडको योजना हो साथीहरू यो चाहिँ भन्ने ठाउँमा आइरहेको थियौँ। यहाँनिर चाहिँ एकदम पहिरो खतरा खसेको रहेछ। यहाँ माथि हो बाटो, यो तल्लो रोड हो। सो माथि टर्निङ हाकेर बाटोको हालत यस्तो छ, गुटुङ पहिरो लड्छ है साथीहरू। साथीहरू गाह्रो छ साथीहरू, स्या स्या र फ्या फ्या भइसक्यो। हेट नेचुरल भ्यू चाहिँ यस्तो छ है साथीहरू। हस्पिटल चाहिँ यस्तो छ है साथीहरू, हस्पिटलमा आएर बसिरहेको छौँ हामी चाहिँ अहिले, देख्न सक्नुहुन्छ टक्कसँगले अघि आएको, अनि त्यसपछि बसिरहेको छु, नानीले सुतिरहेको छ। अनि के भएको भन्दाखेरि जे भए पनि यो चाहिँ खानु रुचाउनु औषधि दिनुभएको छ, अनि यो बलबिटा भन्ने। Hello everyone, good morning, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। सो आजको भ्लग चाहिँ मैले घरबाट स्टार्ट गरेको छु। आज चाहिँ हामी जस्ट बाँझो जाँदैछौँ मेडिकलमा। सो नानी बिरामी छ हल्का, त्यही भएर नानीलाई लिएर जाँदैछु। नानी चाहिँ यहाँ छ, मेरो वाइफ र नानी चाहिँ यहाँ। नानी चाहिँ हल्का अहिले सुतिरहेको छ, ज्वरो आइरहेको छ हल्का, त्यही भएर चाहिँ नानीलाई लिएर हस्पिटल मेडिकलमा जाँदैछौँ, वाइफ म छोरी। अनि सो घरबाट भिडियो स्टार्ट गरेर जाउँ भनेर। सो गुड मर्निङ चाहिँ किन भनेको भन्दा अहिले भर्खर 9 बज्दैछ, त्यही भएर। अनि 10 बजी 11 बजी हामी बाँझो पुगिन्छ होला। बाँझो पुगेर हस्पिटलमा अनि के कस्तो हुन्छ चेकअप गराएर घर फर्किनु पर्ने हुन्छ। अन्तिमसम्म हेरिदिनु होला ल। र मेरो भ्लग कस्तो लाग्छ सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला। अनि एकजना सिस्टरले भन्नुहुँदै थियो मलाई तपाईँको भ्लग भन्दा पनि मुकबाङ राम्रो लाग्यो भन्नुहुँदै थियो, उहाँलाई धन्यवाद। अनि एकजना मान्छे हुनुहुन्छ लास्टै नराम्रो कमेन्ट गर्छ उहाँले चाहिँ, उहाँलाई चाहिँ मैले एउटा सुझाव दिन चाहन्छु, यस्तो नराम्रो कमेन्ट नगर्नु होला, किनभने तपाईँलाई गाह्रो पर्न सक्छ, त्यसैले यस्तो नराम्रो कमेन्ट नगर्नु होला। सो जस्तो लाग्छ त्यस्तो कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले, र मन परेन भने कमेन्ट नगर्नु होला, मन परेन भने सब्सक्राइब पनि नगर्नु होला। सो नराम्रो कमेन्ट चाहिँ नगर्नु होला। तपाईँको नाम चाहिँ मैले अहिले लिइनँ, किनभने नेक्स्ट भिडियोमा तपाईँले यस्तै हरकत देखाउनु भयो भने तपाईँको कमेन्ट लिएर चाहिँ मैले एकदम खतरा भिडियो लिएर आउनेछु। सो सबैजनाले तपाईँलाई गाली गर्नेछ, त्यसैले तपाईँले नराम्रो कमेन्ट नगर्नु होला। सो जस्ट अब चाहिँ हामी घरबाट लाग्छौँ। सो
बाई भन्छ।
बाई। भान्जा हुनुहुन्छ अनि नाना भेनाहरू अस्ति आउनु भएको छ नि त, त्यही भएर अब नाना भेनाहरू पनि 2-4 गते मात्र घर उता काठमाडौँ फर्किनुहुन्छ, त्यही भएर हामी चाहिँ लाग्यो साथीहरू। अगाडि कुकुर पनि अगाडि कुकुर अगाडि अगाडि गइरहेछ त्यहाँनिर छ, ठिक छ। त्यही हो साथीहरू, मेडिकल पुग्न निकै समय लाग्छ, 2 घन्टा जस्तो। सो हामी पुगेर तपाईँहरूलाई आजको भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, माया साथ सपोर्ट गरिदिनु होला है त साथीहरू। हामी चाहिँ अब लाग्छौँ, तपाईँहरूलाई बाटोमा के कस्तो हुन्छ देखाउँदै जानेछु। मेरो गाउँले अर्ग्यानिक भ्लग मन परे मात्र माया गरिदिनु होला, मन परेन भने ठिकै छ, सुधार्ने छु मैले। सो हेर्दै गर्नु होला है त। भएर साथीहरू जताततै हिलो हिलो देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो बाटो छ कसरी पुग्नु हो। वाइफ र छोरी चाहिँ त्यहाँ पुगिसकेको छ, म चाहिँ यहाँनिर चाहिँ यस्तो हिलोमा रोकिरहेको छु। सो जाने क्रम चलिरहेछ, गाह्रो छ बाटो चाहिँ। हैट। फाइनली साथीहरू हामी चाहिँ यहाँबाट हाम्रो ठाटी भन्छ यहाँनिर आइरहेको छौँ। यहाँनिर चाहिँ कुलो लडेर खत्तम भएको रहेछ, देख्न सक्नुहुन्छ। र पनि मान्छेहरूले अहिले रोपाइँ चलेको छ, पानी लग्नु चाहिँ छोड्नुहुन्न, तर अलिकति यो बनाएर मजाले बनाएर लग्नु भएको भए क्षति चाहिँ हुँदैन थियो। हाम्रै बारी हो, सो मान्छेले यसरी लग्दाखेरि नि यस्तो भएको रहेछ। सो हामी चाहिँ जाँदैछौँ, यसरी जानुपर्ने हुन्छ, अप्ठ्यारो छ लास्टै। यहाँ लडेर झड्याम्मा तल झरेको छ। सो यहाँ परतिर मकै बारीहरू खतरा लडेको छ साथीहरू। चक्लेट अथा खाऊ, चक्लेट खाँदैछ मेरो बुढी चाहिँ बच्चा जस्तो। सो यहाँ पर मकै बारीहरू खतरा लडेको छ साथीहरू, अझै बनाएको छैन होला त्यो मकै बारीहरू चाहिँ, त्यहाँनिर खतम भएको छ साथीहरू। एकदम मकै बारीहरू लडेर यति लडेको छ कि रोडमा साथीहरू। यो बर्खामा बजेट परेपछि त्यस्तै हुन्छ कि गाह्रो हुन्छ, त्यही भएर चाहिँ यो हिउँदोमा बजेट आयो भने चाहिँ त्यस्तो धेरै क्षति हुने सम्भावना हुँदैन थियो। सो अहिले बर्खामा चाहिँ बजेट आउँछ, अनि त्यसपछि के हुन्छ भने मकैहरू पनि फल्न लागेको हुन्छ, सबै बुडाङ बुडुङ खनिदिन्छ डोजरले। अनि त्यसपछि त्यति त भएर केही हुँदैन थियो, तर फेरि त्यसमाथि लडेर साथीहरू पानी परेको परेकै गर्छ, लडेको लडेकै। अनि त्यही भएर धेरै क्षति हुने भनेको चाहिँ बर्खामा बजेट पर्नुको कारण चाहिँ धेरै क्षति हुन्छ साथीहरू। सो म चाहिँ यस्तो बाटो हिँडिरहेको छु, यो कुलोको नहरै नहर, वाइफ चाहिँ तल तल हिँडिरहेछ। बाटोको हालत साथीहरू यस्तो छ, कुलो यस्तो भत्किएको छ। यहाँ माथि एउटा अरुण तेस्रो भन्छ, त्यसको पोल बस्दैछ ठुलो, त्यही भएर यसरी चाहिँ माटोहरू झरिरहेको छ यहाँनिर चाहिँ। लडी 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 बुढी पानी पानी हिँडिरहेको छ, गाह्रो छ साथीहरू। यहाँ माथि एउटा पोल बस्दैछ, त्यही भएर चाहिँ यहाँनिर माटोहरू झरिरहेको छ, किनभने अरुण थर्डको पोल चाहिँ 75 मिटर अग्लो हुन्छ, त्यही भएर टन्नै त्यो जग्गाहरू पनि धेरै खान्छ, त्यसले चाहिँ ठुलो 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 पोल बस्छ। त्यही भएर चाहिँ यहाँ माथि एउटा पोल बनाउँदैछ, अनि यहाँ तल एउटा बस्छ उयो तलतिर, अनि पारिपट्टि एउटा बस्छ। त्यसरी लामो लामो तरिकाले पोल बस्छ। अनि लठारोहरू त्यो तारहरू यत्रो यत्रो मुठा हुन्छ साथीहरू त्यसको। त्यो जोड्दै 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 75 मिटर अग्लो भनेको यहाँ हुन्छ साथीहरू, नौतले धरहराभन्दा अग्लो हुन्छ। सो त्यस्तै त्यस्तै पोलहरू बस्नुको लागि यहाँ माथि चाहिँ पोल बनाउँदैछ साथीहरू। जमिन मुनि पनि धेरै खन्नुपर्छ, अनि जमिनभन्दा बाहिर धेरै बस्छ साथीहरू। त्यसरी चाहिँ एउटा पोल बस्छ साथीहरू, यहाँ माथि माथि गर्दै त्यसरी चाहिँ इन्डिया विद्युत जलविद्युत चाहिँ इन्डिया लग्नुको लागि चाहिँ त्यसरी गर्दैछ है साथीहरू। अरुण थर्ड भन्छ साथीहरू। अनि यतातिर मकैहरू लडेको थियो, बनाएको छ कि छैन, बनाएको रहेन साथीहरू। यतातिर यस्तो मकैहरू लडिरहेछ कि यो भित्ता पाङरङ पुङ लडेको छ उपरसम्म, त्यो पर चाहिँ बाइक पनि छिर्ने थिएन बाटो, बाँसहरू लडेर। तर मान्छेले यहाँ हाम्रो मनोज अङ्कलले चाहिँ खनेर त्यहाँनिर खनेर यसरी काटेर त्यो बाँसहरू काटेर चाहिँ बाइक कुद्ने चाहिँ बनाइदिइरहेछ। सो गाडी कुद्न चाहिँ सक्दैन त्यहाँनिर, गाह्रो छ त्यहाँनिर। भरे म सम्भव भयो भने बेलुका आउँदाखेरि देखाउनु सक्छु तपाईँहरूलाई। सो त्यहाँनिर खत्तम भएको छ है बाटो चाहिँ एकदम, अहिलेसम्म बनाउने सुर्सार छैन। सो हाम्रो मनोज दाइले चाहिँ एकदम ठुलो ठुलो मान्छेहरूलाई नै भनेको रहेछ, भन्न चाहिँ यो बाटो बनाउनु पर्यो भन्ने निवेदन पनि पेस गरिसक्नु भएको रहेछ। तर अहिलेसम्म चाहिँ ध्यान आकर्षण गरेको रहेन साथीहरू। यहाँनिर चाहिँ आएर यसो हेरेर यसो उ गरिदिएको भए त राम्रो हुन्थ्यो, तर यो धेरै बारी लड्ने सम्भावना छ। अझै पानी पऱ्यो भने चाहिँ खत्तम हुन्छ है साथीहरू। यहाँनिर चाहिँ हेर्नु त यस्तो मकैहरू छ, यस्तो मकैहरू भएको बारीहरू घतलाम गुर्लुम लड्दा कस्तो हुन्छ होइन। खाने बेलाको त मुखमा पसिसकेको घाँसै फुत्कियो भने खत्तम हुन्छ साथीहरू, त्यही भएर चाहिँ गाह्रो छ। सो भरे म तपाईँहरूलाई देखाउन सक्छु है त साथीहरू। फाइनली साथीहरू हामी चाहिँ अहिले हँडेलो डाँडा भन्ने ठाउँमा आइरहेको छौँ। हँडेलो डाँडा नजिकै पुगिसक्यो। अनि यहाँनिर पनि बाटोको हालत यस्तो रहेछ, देख्न सक्नुहुन्छ
यता नदेखाउनु नि, यता झन् कति ठुलो ठुलो पहिरो
है। यहाँनिर त नि गाडी त फसिँदो त होइन, गजक गजक यस्तो छ। राम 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 राम। तर यो चाहिँ साथीहरू ऊ मात्रै हो, यो अरुण थर्डको लागि मात्रै हो। अब केही समयको लागि मात्र यो रोड चाहिँ हुन्छ, नत्र भने चाहिँ यो रोडको काम छैन। सो त्यस्तो छ साथीहरू। यहाँनिर चाहिँ एउटा सानो ब्रेकर रहेछ होइन, के को ब्रेकर हो यो?
दुर्गाको सुँगुर
यो चाहिँ सानो त दुईपट्टि खन्ने जेसिबीको ऊ रहेछ है साथीहरू, कति सानो, म त छक्क परेँ। सानो त सानो तर उचाल्नु चाहिँ सकिँदैन है। कति सानो ब्रेकर हो यो चाहिँ साथीहरू, जेसिबीको रहेछ त, सानो दुईपट्टि खन्ने हुँदैन, सो त्यसको रहेछ। सो मेरो बुढी र छोरी चाहिँ यहाँ पुगिसकेको छ। ओइ केटाकेटी हो के छ छोरी, छोरीलाई जामा लगाइदिएर चिरिचट्टै।
नाङ्गे भएको छोरी।
सो साथीहरू हामी चाहिँ निक्ल्यो र ताल खर्क भन्ने ठाउँमा आइरहेको थियौँ। पानी पर्न थालिहाल्यो, त्यही भएर छाता ओढेर जाँदैछौँ। हल्का उहाँ कुहिरोहरू कुदिरहेको देख्न सक्नुहुन्छ, पारिपट्टि पुग्नुपर्ने हुन्छ। हामी चाहिँ खोलाहरू पनि बढ्न सक्छ अहिले एकैछिनमा। हामी चाहिँ जाँदैछौँ, लास्टै उ भइरहेछ, पानी पर्दैछ, हल्का पानी पर्न थाल्यो। अनि नानी र छोरी चाहिँ त्यहाँ छ, सरी नानी र छोरी होइन, बुढी र छोरी चाहिँ त्यहाँ छ। सो अब हामी जान्छौँ। छोरीलाई हल्का घाँटीमा यो रुमाल बाँधिने अरे वाइफले चाहिँ। सो हामी चाहिँ यताबाट आएको, यो बाटैबाट यताबाट सट्ट उतापट्टि पुग्नुपर्ने हुन्छ। सो गाह्रो छ। यता पारिपट्टि चाहिँ सेखुवा है साथीहरू, मेरो ससुराली गाउँ चाहिँ ऊ पर पर्छ। यता बाँझे, यता लमाखु। सो हाम्रो गाउँको मेन रोड यो परको गोरेटो देख्न सक्नुहुन्छ, त्यही हो मेन रोड। सो हामी यता खोलै खोला, खोला पनि दुईवटा खोला भेटिन्छ। खोलाहरू पनि अहिले ठुलो पानी पऱ्यो भने चाहिँ खतरा बढ्न सक्छ, त्यहाँनिर चाहिँ पुलहरू पनि छैन। सो गाह्रो छ। हामी चाहिँ अब कतिखेर पुगिन्छ। वाइफ चाहिँ त्यहाँ छ, वाइफ र छोरी। हेलो बेबी,
अझै भन्नु
हाई।
झार देखिएछ।
छोरी चाहिँ क्युट छ मेरो बेबी। वाइफ चाहिँ त्यहाँ पुगिरहेको छ। अनि ताल खर्क भनिन्छ, ताल खर्कको भ्यू चाहिँ यस्तो छ है। भ्यू चाहिँ साथीहरू देख्न सक्नुहुन्छ। पारिपट्टि बाँझे, साकेला गाउँपालिका 1 यस्तो छ है साथीहरू। यो चाहिँ हाम्रो के भन्छ, ताल खर्क भन्छ साथीहरू, ताल खर्क भन्छौँ हामी चाहिँ यो चाहिँ ठाउँलाई। सो ताल खर्क भन्ने ठाउँ चाहिँ यस्तो छ। भ्यूहरू यो भयो, यस्तो डाँडाहरू छ, डाँडाको फेदतिर यस्तो घरहरू है साथीहरू। यता खासै त्यस्तो जोखिमपूर्ण ठाउँ चाहिँ छैन, पहिरोहरू लड्ने सम्भावना पनि खासै छैन। सो त्यस्तो गाह्रो चाहिँ छैन, रिस्की ठाउँ चाहिँ छैन, तर एकदम खतरा ठाउँ छ। सो राम्रो छ। सो अलिकति मेन रोड चाहिँ तलबाट, अलिकति तलबाट गएर अलिकति सुविधा नभएको यो, नत्र यो बिचबाट गाउँको बिचबाट आएको भए चाहिँ खतरा हुन्थ्यो साथीहरू। सो तर पनि केही छैन, एकदम सुविधा चाहिँ सम्पन्न नै हुँदैछ। वाइफ र छोरी उहाँ पुगिसक्यो, म पनि जाँदैछु है त। तपाईँहरूलाई म बिच बाटोमा एकदम देखाउँदै जानेछु। छाता ओढेर अहिले चाहिँ हिँडिरहेको छु, पानी पनि परिरहेको छ हल्का। सो ठिक छ। सो गाइज हामी चाहिँ मेन रोड झर्न आँटिसक्यौँ। नानी पनि सुतेको थियो, जुरुक्कै उठ्यो। अनि त्यसपछि टक्क मेन रोड यहाँनिर छ। अब यहाँपट्टितिर एउटा ठुलो खोला छ, साब्जु खोला भन्ने, त्यो खोला तर्दै जानुपर्ने हुन्छ। मासतिर पनि अर्को दुईवटा खोला तर्दै जानुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ आज दोब्रा खोला भन्छ एउटा पल्लो चाहिँ, एउटा वल्लो चाहिँ साब्जु। सो दुईवटा खोलाको दोभान हुँदै हामी चाहिँ जानुपर्ने हुन्छ। कस्तो छ खोला हेरौँ, यस्तो बाटो चाहिँ खत्तम रहेछ। सो अहिले भरे चाहिँ हामी रोडै रोड जान्छौँ, यहाँ परबाट निस्किन्छौँ। गाह्रो छ साथीहरू। मेरो वाइफ चाहिँ अगाडि छ। बाटोको हालत यस्तो रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। पहिरो झरेको झरेको छ जताततै। सो यहाँपट्टितिर हुँदी चाहिँ एकदम ढलान हानेको छ रहेछ, त्यो हानेको थियो अस्ति नै, कस्तो बनायो हान्दै थियो हामी जाँदा चाहिँ, अस्ति जाँदा चाहिँ। सो अहिले हेरौँ कस्तो बनाइरहेछ। सो भिडियो बनाउने
बनाउँदै हुनुहुन्छ
जस्ट मेरो बुढीलाई भिडियो बनाउनु छोडिदिउँ भनेर म चाहिँ एकदम सोचिरहेको छु। के छ त विचार?
मेरोमा त
भाइमा चाहिँ लाज लाग्छ अरे, लाज लाग्छ अरे। सो यो चाहिँ ढुली माटो भन्छ साथीहरू यहाँ चाहिँ। सो पारिपट्टि लगानी डाँडा, पारिपट्टि चाहिँ पहिरो एकदम खसेको खसेकै गर्छ। सो माथि एउटा पोल देख्न सक्नुहुन्छ, अरुण ठटको पोल भनेको चाहिँ त्यही हो साथीहरू, जुन यो देखिएको छ एउटा ठुलो हो, यस्तो पोल बनाउने हो पर पनि।
तर पनि
सो गाह्रो छ।
जस्ट अहिले चाहिँ हामी ढिलीमाटो मात्र आइपुगिँदैछ। हाम्रो हस्पिटल चाहिँ पारिपट्टि छ साथीहरू। त्यही हो। सो बाटो यहाँ अलिकति उकालो छ, डाँडाहरू हल्का भिडियो हल्लिरहेको छ है साथीहरू, माइन्ड नगर्नु होला। एकदम खतरा छ यता ठाउँ चाहिँ। यस्तो राम्रो बाटो भयो भने चाहिँ बबाल हुन्छ। त्यही हो साथीहरू। फाइनली म चाहिँ यहाँ तलतिर ढुङ्गामा जाने प्लान बनाएँ है। यहाँनिर जाउँ त एकचोटि कस्तो छ, लड्न सकिन्छ। साह्रै रिक्स बाटो छ साथीहरू, जस्ट गाह्रो छ है। मुटु कामिरहेको छ है साथीहरू यहाँबाट झराउने खोलामा। I love you Arunima, I love you बुढी। गाह्रो छ साथीहरू, यो छेउमा जाउँ भनेको। ऊ पर पनि त्यस्तै ठाउँ छ है साथीहरू, त्यो ठाउँमा पनि जान सकिन्छ। यहाँनिर चाहिँ अलिकति नजिक रहेछ र म आएको। यहाँबाट झऱ्यो भने चाहिँ भिड छ है पारिपट्टि, यस्तो छर्लङ्गै। हो गाह्रो छ। फाइनली साथीहरू म चाहिँ यहाँ भिरमा छु। अहिले कस्तो लागिरहेको छ तपाईँहरूलाई? झरिन्छ नि हो साथीहरू, गाह्रो छ साथीहरू। यहाँबाट त भिरमा झरेको है, खतरा थियो त्यो भिर चाहिँ। उता चाहिँ झरन्ट्याङ्ग झर्न सकिन्थ्यो, पारिपट्टि यस्तो छ। सो गाह्रो छ। अब हामी चाहिँ लाग्छौँ, बाटो तताउँछौँ। सो झोला चाहिँ यहाँ छ हाम्रो ब्यागमा टक्कसँगले छाता र नानीको लुगा बोकेर चाहिँ हामी टक्क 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 पारिपट्टि पुग्नुपर्ने हुन्छ। पारिपट्टि ठ्याक्क पुगेपछि चाहिँ हाम्रो हस्पिटल भेटिन्छ। हस्पिटलमा भेटेर उपचार गरेर फर्किहाल्नुपर्ने हुन्छ। सो उपचार चाहिँ नभनौँ, के कस्तो हुन्छ नानीको यसो हेल्थ सम्बन्धी यसो बुझेर आइन्छ। सो अनि यहाँनिर चाहिँ हाम्रो अस्ति ढलान हान्दै थियो, ढलान चाहिँ सकिसकेछ। अन्त मिक्सचर, एउटा मिक्सचर चाहिँ अस्ति बिग्रेको। सो हामीलाई त पर हाम्रो अस्ति काम गरिदिएको ठाउँमा लग्ने भनेको मिक्सचर यही हो, तर यो बिग्रेर हाम्रो काम पनि पर लथालिङ्गै भइरहेछ। अनि यहाँ पनि, यहाँ चाहिँ सकियो, पारिपट्टि पनि बनाउँदै थियो, कस्तो भइरहेछ हेरौँ, तपाईँलाई हेर्दै देखाउँदै जानेछौँ है त साथीहरू। मेरो बुढी चाहिँ त्यहाँनिर अघि मुटुले ठाउँै छोडेको थिएन होला, म त्यहाँ भिरमा जाँदा कस्तो भएको थियो,
म त्यो ठाउँ छोडेको थिएँ नि,
मुटुले ठाउँ छोडेको थियो अरे, तर बाँच्नु चाहिँ बाँचिरहेछ है।
अहिले छैन।
जस्ट यहाँनिर चाहिँ जस्ट अस्ति यस्तो भएछ, यहाँनिर गाडी हिँड्दा हिँड्दै यो भत्किसकेछ। सो यसलाई यो ढलान चाहिँ यहाँबाट उता पर कुकुर भएको छ भने चाहिँ ठ्याक्क बनाएको भए चाहिँ खतरा हुन्थ्यो। सो यो अलिकति यहाँनिर अप्ठ्यारो, झन् अप्ठ्यारो भयो, यो गाह्रो छ। हामी चाहिँ खोला पुग्नु लाग्यौँ। यो खोलालाई चाहिँ साब्जी खोला भन्छ साथीहरू। म तपाईँलाई त्यहाँ गएर देखाउने छु, एकदम खतरा छ। तर भल चलेको बेला यहाँ हिँड्नु निकै गाह्रो छ साथीहरू, मान्छे बगाउने सम्भावना छ। पुल पनि छैन। सो काठको पुल चाहिँ हल्का लगाइरहेको छ, तर त्यस्तो खतरा चाहिँ छैन, तर एकदम रिस्क लिएर हिँड्नुपर्छ त्यो पुलमा चाहिँ, नत्र भाँचिन पनि सक्छ। हामी चाहिँ यहाँ खोला आइसक्यो है साथीहरू। यो खोलालाई चाहिँ साब्जी खोला भन्छ। अनि यहाँनिर चाहिँ ठुलो पानी परेको बेला तर्न सकिँदैन, पुल पनि त्यो काठको छ, हल्का रिस्क लिएर हिँड्नुपर्छ, नत्र लडिन्छ। झर्ना त्यस्तो खतरा छ साथीहरू। ओ let's go. होइन, मेरो वाइफ चाहिँ त्यहाँबाट जान्छ है साथीहरू। लास्टै गाह्रो छ साथीहरू त्यो पुलमा। कति करोडको योजना हो साथीहरू यो चाहिँ, गाह्रो छ। त्यो साथीहरू म पनि यो खोला तर्नु लागिरहेको छु, लड्यो भने चाहिँ बाँचिँदैन, यस्तो छ। झ्याप्प यो पुल कति करोडको योजना हो थाहा छैन, यहाँनिर लड्यो भने चाहिँ मरिन्छ। फाइनली साथीहरू यो पुल पनि मक्किसकेको रहेछ, तर यहाँनिर मान्छेहरूले यस्तो बनाएको भए चाहिँ हुन्थ्यो। यस्तो गाह्रो छ, यस्तो छ, यस्तो माथिबाट झरेको छ कि यो खोलाहरू साथीहरू, माथि डाँडा डाँडाबाट एकदम मूल फुट्दै पानी झरिरहेको छ। यस्तो अनि यहाँनिर अहिले बर्खाको समयमा ठुलो खोलाहरू पनि बग्न सक्छ यहाँ र यो रुखहरूसम्म आउन सक्छ, यो झुट्टाहरूसम्म त्यो खोला। तर अहिले अस्ति चाहिँ बब्बाल भल चलेको थियो, अहिले चाहिँ चलेको छैन। सो यहाँनिर पनि हल्का ढलान हानिसकेको छ यस्तो। अस्ति हामी जाँदा यहाँसम्म मात्रै ढोक्रोको बोडाको यो बोरासम्म मात्र हालेको थियो, अहिले चाहिँ माथि नै सामान हानिसकेको छ। जे होस् ठाउँ ठाउँ चाहिँ राम्रै छ यतिको, यत्तिकै भइदियो भने पनि गाडीहरू कुदाउनुलाई सहज हुन्छ। तर ठाउँ ठाउँ यस्तो ठाउँमा चाहिँ पुलहरू हाल्यो भने अझै राम्रो हुन्छ साथीहरू। म चाहिँ गलिसकेँ हिँड्दा हिँड्दा बोल्दा बोल्दा यस्तो उकालोमा,
हजुर।
होइन त बुढी के छ आई लिन।
गल्यो।
सो फाइनली साथीहरू हामी चाहिँ अहिले लगन डाँडा भन्ने ठाउँमा आइरहेको थियौँ। यहाँनिर चाहिँ एकदम पहिरो खतरा खसेको रहेछ, देख्न सक्नुहुन्छ माथिबाट यसरी गाह्रो छ हौ साथीहरू बाटोको हालत। माथिबाट झरेको माथिल्लो बाटो, यहीँ माथि हो बाटो, यो तल्लो रोड हो। सो माथि टर्निङ हाकेर ऊ माथि लगेछ, त्यो बिच बाटो चाहिँ खसेको रहेछ, यस्तो झरिरहेको छ। सो हामी चाहिँ जाँदैछौँ, मेरो वाइफ चाहिँ यहाँ माथि पुग्यो। बाटो हामी चाहिँ सर्टकटको बाटो जानुपर्ने हुन्छ, किनभने अलि छिटो पुगिन्छ। त्यो रोड घुम्दा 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 अलिकति समय खाने भएकोले चाहिँ हामी सर्ट बाटो जाँदैछौँ है त साथीहरू। सो गाह्रो छ है त यस्तो साथीहरू बाटोको हालत यस्तो छ साथीहरू। अहिले गुटुङ पहिरो लड्छ है साथीहरू, भन्दा कुद्नै सक्दिनँ हौ साथीहरू म त यार। साथीहरू पानीमा डुब्यो अलिकति गाह्रो छ, यताबाट जानुपर्ने हुन्छ हामी चाहिँ। यस्तो जङ्गलै जङ्गल गाह्रो छ साथीहरू। यो बाटो यसरी सर्ट छ, यो बाटो हुँदै जानुपर्ने हुन्छ। सर्टकटको बाटो आएको गाह्रो रहेछ साथीहरू। वाइफ त्यहाँ पुगिसक्यो, यस्तो गाह्रो छ हौ, कसरी निस्किने होला अब। हिँड हिँड हिँड, गाह्रो छ हौ साथीहरू। मेरो बुढी त्यहाँ पुगिसक्यो है, यस्तो बाटो जानुपर्ने हुन्छ हामी चाहिँ। गाह्रो छ साथीहरू, स्याहाँ स्याहाँ र फ्याँ फ्याँ भइसक्यो। हेट यस्तो लड्छ है। यस्तो बाटो आयो साथीहरू, यो गाडी गाडी हुँदै लास्टै पसिनै पसिना पनि भइसक्यो। बुढी चाहिँ त्यहाँ पुगिसकेको छ, लास्ट गो। हिँड हिँड, यस्तो बाटो जानुपर्ने हुन्छ, कसरी जानु होला है, गाह्रो छ साथीहरू। या यो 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 टुगुस छोरी बोकेर यस्तोमा, तर गाउँले हो नि त, अर्ग्यानिक भएपछि यतिको त हिँड्नु परिहाल्यो नि। यस्तो छ बाटो साथीहरू। बुढी त्यहाँ पुगिसक्यो, यसो गाह्रो छ है। हामी जाँदैछौँ अब रोड निस्किनु लाग्यो। यस्तो छ पारीको रोड देखिन आएको हामी चाहिँ, यसो गाह्रो छ। यही माथि हो रोड, मेरो बुढी त्यहाँ बसिरहेछ, गाह्रो छ उकालीमा पनि। हजुर कस्तो भयो त?
गल्यो।
कपाल पनि कालै, लुगा पनि कालै, प्यान्ट पनि कालै, जुत्ता पनि कालै लगाएर सबै कालो मान्छे मात्र सेतो झुम्का पनि कालै रहेछ साथीहरू। मेरो बुढीको चाहिँ गेटअप एकदम काले काले मोडी। सो गाई चाहिँ पारिपट्टि सिरानको रोड देख्दै हुन्छ, त्यहाँबाट उँधो पहिरो लडेको रहेछ। त्यो तल्लो रोडबाट तपाईँहरूलाई अघि देखाएको थिएँ मैले। यस्तो बाटो हुँदै आइयो, साह्रो गाह्रो छ हौ साथीहरू। अनि यता भयो ट्याम्के डाँडा जाने बाटो हाम्रो यही हो, माथिको यो डाँडै डाँडा ट्याम्के डाँडा जान्छौँ। सो गाह्रो छ। भ्यू नेचुरल भ्यू चाहिँ यस्तो छ है साथीहरू।
यो पारी यस्तो खतरा छ, तर लडेको लडेकै गर्छ साथीहरू। यहाँ चाहिँ अलिकति सो नभए बबाल छ। एउटा यस्तो रोड छ है, ठ्याक्क मेरो बुढी र छोरी यहाँ बसिरहेको छ। म चाहिँ पसिनै पसिना भएर गाह्रो छ साथीहरू, यस्तो उकालो निस्किनु पऱ्यो कि अहिले आउँदाखेरि।
हस्पिटल चाहिँ यस्तो छ है साथीहरू, हस्पिटलमा आएर बसिरहेको छौँ हामी चाहिँ अहिले। देख्न सक्नुहुन्छ टक्कसँगले अघि आएको अनि त्यसपछि बसिरहेको छु। नानीलाई चाहिँ भित्र चेकको लागि लग्नु भइरहेको छ। अहिले कस्तो रिपोर्ट आउँछ म तपाईँहरूलाई देखाउने छु। गाह्रो छ। अनि हाम्रो सकेला गाउँपालिका हस्पिटल यहाँ छ, वडापरतिर भयो, त्यो पल्लो चाहिँ वडा हो। सो कुकुर पनि आइरहेको छ साथैमा। जस्ट यस्तो छ है साथीहरू, गाह्रो छ, बसिरहेको छु।
साथीहरू हामी चाहिँ हस्पिटल पनि पुगेर आइसक्यो। अनि आएर यहाँ पारी त्यत्रो उहाँ पुगेर यत्रो बाटो घुम्दै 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 यहाँ आइपुग्यो। अनि सो नानीलाई चाहिँ अलिअलि लास्टै गाह्रै बनाएको रहेछ। सो नानी चाहिँ यहाँनिर सुतिरहेछ। अनि के भएको भन्दाखेरि जे भए पनि तपाईँहरूलाई म घर पुगेर भन्ने छु। सो अलिकति गाह्रै परिरहेछ नानीलाई चाहिँ, अनि औषधिहरू पनि टन्नै दिइरहेछ। सो गाह्रो छ। म तपाईँहरूलाई घर पुगेर नानीलाई के भएको हो सो तपाईँहरूलाई म घर पुगेर भन्ने छु। सो यहाँ चाहिँ आएर सो एकछिन रेस्ट टाइम गरेको, रेस्ट गरेको। अनि
फाइनली साथीहरू म चाहिँ घर पनि आइसकेँ। घर आएर जस्ट लुगा फेरिसकेँ, लुगा फेरेर सामानहरू पनि थन्को मन्को लागेको छैन जो। सो म चाहिँ कोठामै छु। अनि नानीलाई चाहिँ खासै त्यस्तो केही भएको रहेनछ, नानी चाहिँ खाना नखाएर त्यस्तो भएको रहेछ। सो खाना चाहिँ अलिकति धेरै खुवाउनु पर्ने भयो। सो त्यही भएर चाहिँ अलिकति नानीलाई धेरै गाह्रो परिरहेको रहेछ, सो तागत नभएर। सो अनि उहाँ हस्पिटलबाट चाहिँ सिस्टरहरूले यो औषधिहरू पनि दिएको छ साथीहरू। यो एकदम यो खाना रुचाउने औषधि दिनुभएको छ। सो म तपाईँहरूलाई यहाँ देखाउँछु, यो चाहिँ खाना रुचाउने औषधि दिनुभएको छ। अनि यो बलबिटा भन्ने भिटामिन दिएको छ साथीहरू, दुई डब्बा। सो त्यस्तो गाह्रो चाहिँ केही भएर रहेनछ। सो त्यस्तो गाह्रो केही भएर रहेनछ साथीहरू। सो त्यस्तो आत्तिनु पर्ने पनि केही छैन। यो बलबिटा अलिकति खाना खाने भिटामिन रहेछ, यो भिटामिनहरू भयो। सो यो चाहिँ खाना रुचाउने औषधि। सो खाना चाहिँ अलिकति धेरै खुवाउनु पर्ने भयो। खाना खुवाइसकेपछि चाहिँ ठिक हुन्छ रहेछ। अनि एक महिनापछि ल्याउनु, केही सुधार आउँछ कि भन्नुभएको छ। अनि एक महिनापछि फेरि लग्नुपर्ने छ। सो त्यस्तो गाह्रो साह्रो चाहिँ परेको छैन। जस्ट मैले आज घरबाटै स्टार्ट गरेको थिएँ भिडियो र घरबाटै आएर अन्त्य गर्दैछु। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त? सो यिनीहरू औषधिहरू भइहाल्यो। सो जस्ट अब नेक्स्ट भिडियोमा तपाईँहरूलाई भेट्नेछु। सो यो भिडियोलाई माया गरिदिनु होला। नेक्स्ट भिडियोमा म भेट्छु। तपाईँहरूलाई यो भिडियोलाई चाहिँ कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अनि एकजना सिस्टरले फेरि पनि म भन्न चाहन्छु, एकजना सिस्टरले चाहिँ भ्लग भन्दा पनि मुकबाङ भिडियो राम्रो लाग्यो तपाईँहरूको भन्दै हुनुहुन्थ्यो। सो मुकबाङ भिडियोहरू पनि लिएर आउनेछु। अनि एकजना दिपा भन्ने एउटा मान्छे छ। सो त्यो मान्छेले चाहिँ अलिकति नराम्रो नराम्रो कमेन्टहरू गरेको छ साथीहरू। त्यो धेरै सबै भिडियोहरू हेर्छ त्यो मान्छेले चाहिँ, अनि त्यसपछि सबै भिडियोहरू चाहिँ हेर्छ। तर के छ भने को त्यो चाहिँ मलाई थाहा छैन, तर म त्यो मान्छेको भिडियो पनि लिएर आउनेछु। सो एक दिन लिएर आउनेछु, सबै कमेन्टहरू लिएर आउँछु। सो कमेन्टहरू डिलिट गर्नुहोला तपाईँले। यदि डिलिट गर्नु भएन भने तपाईँलाई यो चाहिँ जस्ट एउटा उदाहरण मात्रै, के भन्छ, जस्ट एउटा ऊ मात्रै दिएको मैले, सूचना मात्रै दिएको। सो तपाईँलाई एउटा त्यो कमेन्टहरू डिलिट हान्नु होला। यदि हान्नु भएन भने तपाईँको कमेन्ट सबै लिएर 20-30वटा कतिवटा कमेन्ट छ, सबै कमेन्ट लिएर तपाईँलाई मैले भिडियो ल्याउने छु। सो तपाईँलाई धेरै मान्छेहरू मेरो एकदम फेभरेट मलाई मन पराउने साथीहरू पनि हुनुहुन्छ कति, उहाँहरूले तपाईँहरूलाई गाली गर्न सक्नुहुन्छ। सो त्यही भएर तपाईँले त्यो कमेन्टहरू डिलिट हान्नु सक्नुहुन्छ यदि। त्यही भएर अनि राम्रो राम्रो पोजिटिभ कमेन्टहरू गर्नुहोला, नेगेटिभ कमेन्टहरू नगर्नुहोला। तपाईँलाई मैले एउटा यो चाहिँ जानकारी दिएको छु, जानकारी मात्र दिएको हो, फर्स्ट जानकारी, तपाईँ आफै जोगिनु होला। सो कमेन्ट नराम्रोहरू नगर्नुहोला। तपाईँलाई मैले चाहिँ अहिलेसम्म एकदम रेस्पेक्ट नै गरेको छु। यदि तपाईँले कमेन्टहरू डिलिट हान्नु भएन भने नेक्स्ट भिडियोमा तपाईँको कमेन्ट लिएर मैले चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ। तपाईँको कमेन्ट अल कमेन्ट मैले स्क्रिनसट गरेर राखेको छु। सो डिलिट हान्नु भएन भने कमेन्ट लिएर आउनेछु। त्यति भन्दै आजको भिडियोलाई म अन्त्य गर्न चाहन्छु। नेक्स्ट भिडियोमा भेट्नेछु साथीहरू, बाई बाई।